नमस्कार।
आज तपाईँ मन्दिरमा आउनुभएको छ, न्यायको मन्दिर खोजिरहेका छन्, तर तपाईँले भेट्नुभएको देउता पछाडि राखिएको छ, तर देउता आफै अन्यायमा पर्यो भन्छन् नि।
हो, कहिले कहिले कलियुगमा कहिले कहिले देउताले, जुन देउताले आशीर्वाद दिन्छ नि, ऊ देउता नै आफू ट्र्यापमा परेको त तपाईँहरूले धेरै पुराणहरूमा पढिसक्नु भएको छ होला, ग्रन्थमा पढिसक्नु भएको छ होला। सक्षम भएको यो त्यो बेलामा श्री महादेवलाई पनि त्यो समस्या परेको थियो होइन। त्यो अहिले क्षणिक समस्या हो, केही दिनमा यो समस्याबाट टाढा हुनुहुन्छ।
तपाईँ आफै धर्मगुरु अलि ढिलो आउनुभयो नि हस्तक्षेप गर्नुको लागि पनि।
होइन, यो हामी कस्तो भने सबै कुरा तिथि मितिहरू हेरेर कुन दिनमा उपयुक्त हुन्छ त्यो दिन हेरेर आउँछ होइन।
आजको दिन उपयुक्त छ
आजको दिन उपयुक्त थियो, उपयुक्त ठाने, त्यसैले म आएँ।
के छ आखिर यो आजको दिन तपाईँ आएर यहाँनिर हस्तक्षेप गर्दैमा परिणाम के आउँछ?
परिणाम जे आउँछ त्यो एकदमै सकारात्मक परिणाम आउँछ। तपाईँले सुरुवातमै भन्नु भइहाल्यो, रवि लामिछानेज्यूको जब जेल जानुभन्दा अगाडि नै जब उहाँ गृहमन्त्री हुनुभयो, त्यो गृहमन्त्री हुने अवस्थामै मैले उहाँलाई विभिन्न सुझावहरू दिएको थिएँ होइन। म एउटा त्यस्तो व्यक्ति हो, रवि लामिछानेज्यू तपाईँ गृहमन्त्री नबन्नुहोस्, तपाईँ षड्यन्त्रमा फस्नु भएको छ, तपाईँ 4 महिनादेखि टिक्नुहुन्न, किनकि यो षड्यन्त्र एउटा कागको बथानमा ह्याकुला भएर जानु भनेको स्वयं आफूले कि त काग भएर कालो बनेर जानुपर्छ, नभए तपाईँ त्यो ठाउँमा बस्न सक्नुहुन्न भनेर मैले भनेको थिएँ। यथार्थ सत्य भयो।
अहिले धर्मगुरुहरू जस्ता, कलाकारहरू जस्ता विभिन्न व्यक्तित्वहरू यहाँ आउनु भएको छ, आउनुको औचित्य चाहिँ के छ?
यस्तो अन्यायमा परेका मानिसलाई न्याय दिलाउनु प्रत्येक धर्मगुरुको, प्रत्येक स्वतन्त्र नागरिकको यो अधिकार हो। यो अधिकारबाट हामी टाढा नबसौँ भनेर आएको भने रविको त विशेष गरेर रविको सुस्वास्थ्यको लागि, रविको न्यायको लागि दिन रात मेहनत गरेर पूजाआजा गर्ने व्यक्ति नै म हुँ। जति मैले रविज्यूको लागि पूजाआजा गरेको छु नि, त्यति नै उहाँको फ्यामिलीहरूले गरिदिने भए सायद यो दशा नआउने पनि थियो होला कि।
ए भनेपछि तपाईँले पूजा गरिराख्नु भएको छ, अहिले पनि गर्नुहुन्छ?
हो, प्रत्येक दिन
के गर्नु, कसरी पूजा गर्नु भएको छ, के के छ विधि विधान?
होइन। उहाँ होइन, यस्तो छ, उहाँको मैले हेर्दाखेरि है, तपाईँलाई एकैछिनमा म बताउँ, किनभने उहाँको चिनाहरू हेरिसकेको छु। अब कस्तो भन्ने कुरा अलिकति सङ्कटमा हुनुहुन्छ, यो सङ्कटकै लागि चाहिँ पूजा गरिराखेको छु। ठ्याक्कै उहाँको भन्दाखेरि अब तपाईँहरूलाई कसरी भन्नु, यत्रो माझमा तपाईँहरू एउटा पत्याउनुहुन्छ पत्याउनुहुन्न, जब घन्टी बज्छ त्यो बेलामा म भन्नु होला कि के हुन्छ भनेर।
तपाईँले धेरैको भविष्यवाणी गर्नुभएको छ, अहिले रवि लामिछानेको भविष्यवाणी ठ्याक्कै गरिदिनुहोस्, अब कहिले छुट्दैछ?
तपाईँ ठ्याक्कै घन्टी बजाउनुहोस्, म ठ्याक्कै भनिदिन्छु
घन्टी बजाइदिनु पर्यो।
होइन। ठ्याक्कै घन्टी बजाउनुहोस्, ठ्याक्कै भनिदिन्छु म। उहाँको अढाइया छ हेर्नुहोस् होइन, यो मैले बारम्बार भनेको छु। अब मैले टिप्पणी पनि गरेर राखेको छु, जो 84 काट्दैन, 84 काट्दैन। उहाँको म्याक्सिमम् भयो 12 देखि 13 महिना हो।
अबको
अबको अढाइया छ, 12 देखि 13 महिना हो, 84 काट्दैन,
छुट्नु भएन भने नि
छुट्नुहुन्छ। अझसम्म मैले भनेको के चाहिँ पुगेको छैन अनि के हुनुहुन्न। मैले रविजीलाई पहिला नै सङ्केत गरेको थिएँ, जुन बेलामा दुर्गा प्रसाईलाई यो सरकारले जेल हाले त्यही बेलामा मैले रविजीलाई नै गएर भनेको थिएँ, रविजी तपाईँ होसियार रहनुहोस्, दुर्गा प्रसाईपछि तपाईँ हो, तपाईँको पालो आउँदैछ, त्यसैले होसियार रहनुहोस्, केही न केही गर्नुहोस् भनेर मैले सुझाव दिएको व्यक्ति म हुँ।
अब राजा आउँछ भनेर पनि भन्नुहुन्छ तपाईँहरू, राजा पनि ठोकै गर्नुहुन्छ, त्यो मितिमा नि आएको छैन, त्यसपछिबाट गुमनाम हुनुहुन्छ।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, कर्म गर्नु पर्यो होइन।
अब फेरि अहिले रवि लामिछाने
तपाईँको पोखरा जाने योग छ भनेपछि तपाईँको पोखरा जानलाई कोसिस तपाईँ आफैले गर्नु पर्यो। हाम्रा पुर्खाहरूले के भनेको छ, भाग्यमा छ भनेर डोकामा दुध दोहेर अडिँदैन होइन। राजा स्वयंले चाहिँ के पाइला चाल्नु पर्यो नि। राजाले पृथ्वीनारायण शाहले कसरी आर्जेका थिए यो भूमि, आफै आफै तरबार लिएर यो देशलाई एकीकरण गर्न, नेतृत्व गर्न हिँडेका थिए नि। अहिलेको राजा सुतेर दरबारभित्र बसेर जनताले सत्ता ल्याइदिन्छ त? आफू पनि उठ्नु पर्यो, स्वयं आफू बन्नु छैन, आफू उठ्नु पर्यो। म यो उचाइमा पुग्नु छ भने तपाईँले बोकेर लाने होइन कि म आफै उठेर त्यहाँसम्म जानु पर्यो के।
अब उठ्ने नै कुरा गर्ने हो भने रवि लामिछाने म रूपन्देही बस्दिनँ काठमाडौँ आउँछु भनेर जुरुक जुरुक उठ्दा पनि त आउनु पाउनु भएन नि।
उहाँ आउनुहुन्छ, अवश्य आउनुहुन्छ, छिटै आउनुहुन्छ। यो धेरै दिनको होइन, कति पेल्छ क्या, कति पेल्छ, एक दिन विस्फोट हुन्छ क्या।
ठ्याक्कै मिति भन्न सक्नुहुन्छ?
के
रवि लामिछाने कहिले काठमाडौँ आउँदै हुनुहुन्छ भनेर?
रवि लामिछाने नै 84सम्म यिनीहरूले जेल राख्न सक्दैन, छुट्दै हुनुहुन्छ भनेपछि काठमाडौँ कहिले आउनुहुन्छ किन भनिराख्नु पऱ्यो भने?
होइन, तर तपाईँले जसरी भविष्यवाणी गर्नुहुन्छ नि 84सम्म छुट
अब यो सरकारै साउनभन्दा उता जाँदैन, हेर्नुहोस् यो सरकारै जाँदैन होइन।
अहिलेको सरकार
यो सरकार नजाने बित्तिकै रविको स्वतन्त्रता हुन्छ, रवि जहाँ भने त्यहीँ आउँछ नि त
अहिले सडकमा जति पनि आइराख्नु भएको छ नि, उहाँहरू पार्टीको लागि आउनु भएको हो कि एकजना व्यक्तिमाथि सिङ्गो राज्य लाग्यो भनेर चाहिँ आउनु भएको जस्तो लाग्छ?
होइन। पार्टी सिद्धान्त आफ्नै ठाउँमा होला, सबैजना अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, दमनको विरुद्ध आउनुभएको सबैजनालाई कुनै पार्टीसँग सिद्धान्त भएर होइन, नेपाल र नेपालीलाई बचाउँ र यो अत्याचारी दमनकारीहरूलाई यो देशबाट लखटौँ भनेर आएको हुन्।
यो नेपाल परिवर्तन गर्छु, विकास गर्छु भनेर धेरै दलहरू आए। ठ्याक्कै तपाईँको अध्ययनले, तपाईँको ध्यानले चाहिँ कहिलेबाट चाहिँ नेपाली जनता सुखी बन्छन्? हिजो प्रचण्डले भन्नुभयो जस्तो स्विजरल्यान्ड कहिले बन्छ?
प्रचण्डले नेपाल नेपाल कहिले बन्छ भनेर सोध्नुहोस् न पत्रकार महाशय। स्विजरल्यान्ड होइन, I don't need Switzerland, I need Nepal and Nepalese culture.
होइन, तर हिजो
के कुरा गर्नुभएको छ तपाईँले?
गणतन्त्रको
त मलाई बाइबल पढ भन्दै हुनुहुन्छ क्या हो? यही कुरा सुनेर आज नेपाल बिग्रेको, नेपाललाई सिङ्गापुर बनाउँछु, नेपाललाई स्विजरल्यान्ड, नेपाललाई प्योर नेपाली नेपाल बनाउन समृद्ध कहाँ छ, कहाँ छ?
अहिले नेपाल छैन, अहिले हामी कहाँ छौँ त?
हामी नेपाल मात्र हाम्रो मातृभूमिमा छौँ क्या। तर नेपाल र नेपालीको अधिकार विहीन भएर एउटा सङ्गठित अपराधीहरूले चलाएको, जसरी भारतमा एकचोटि इस्ट इन्डियन कम्पनीले चलाएको थियो, भारत त भारतै थियो, तर इस्ट इन्डियन कम्पनीले चलाएको थियो। अहिले यी दलाल पुँजीवादीहरूले चलाएको छ, सङ्गठित अपराधीहरूले चलाएको छ।
अब यसको विद्रोह गर्ने व्यक्तित्व को हुनुहुन्छ? रवि लामिछाने भनेर ठुलो आश गरिएको थियो,
यसको विद्रोह गर्ने म, तपाईँ, तपाईँ, तपाईँ सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ आम नेपाली जनता
सबै एकजुट हुने आशा देख्नुहुन्छ?
हुनु पर्यो। आफ्नो मातृभूमि प्रति जसले लात्ती हान्दा पनि त्यो लात्ती चाहिँ सहेर बस्ने, आफ्नो आमामाथि करणी हुँदा चुप लाग्ने छोरा त्यो नामर्दा हो क्या। यदि त्यो नामर्दा हो भने चुप लाएर कलकली हाँसेर हेर्नु पर्यो, नभए जाग्नु पर्यो, उठ्नु पर्यो।
जाग्ने बेला आएको छैन अझै?
आइसक्यो, त्यसैले त उठ जाग भनेर म किन यहाँ आएको छु? जागरणको लागि जाग, म त आएँ, तपाईँ पनि आउनुहोस्, सबैले साथ दिनु पर्यो, यही भन्नुको लागि म यहाँ आएको छु।
अब अहिले रवि लामिछानेको विषयमा जसरी पछाडि लेखिएको छ, रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भन्छन्। अब तपाईँहरूको धर्मको ग्रन्थ, धर्मको पाटोले हेर्दाखेरि चाहिँ प्रतिशोध हो कि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, के देख्नुहुन्छ?
यो राजनीतिक प्रतिशोध पनि हो, तर एउटा कुरा तपाईँलाई के भन्छ, रावणलाई थाहा थियो उसको मृत्यु यदि सीतालाई हरण गरेन भने उसको मृत्यु कहिले पनि हुँदैन भने रावणलाई थाहा थियो। थाहा हुँदा हुँदै पनि सीतालाई किन हरण गर्यो भने मृत्यु अवश्य थियो क्या, बुझ्नुभयो? यो पनि अत्याचार र दमन अति भयो होइन। त्यसैले उनीहरूलाई विनाशकालीन विपरीत बुद्धि भन्छ नि, अहिले सरकारलाई विनाशकालीन लागिरहेको छ, विपरीत बुद्धिमा कुदिराख्नु भएको छ। त्यो भने विस्फोट हो, मृत्यु हो। मृत्युको लागि अन्तिम सास दिने जाने बेलामा जति छटपटाइराखेको छ नि, त्यसरी नै अहिले सरकार आफ्नो अपराध लुकाउन, आफ्नो अत्याचार लुकाउन छटपटाइराखेको मात्रै हो। केही दिन मात्र हो, अब सास जान मात्रै बाँकी छ, अरू केही पनि बाँकी छैन।
घुमाउरो शैलीमा कसैलाई तोक्दै हुनुहुन्छ कि यो व्यवस्था अर्थात् अहिलेको
व्यवस्थालाई म व्यक्तिलाई किन तोक्ने? न त मेरो लिन न त मेरो दिन। सिस्टमलाई, सिस्टममा बसेका नेतृत्वकर्ताहरूलाई
धर्मगुरुहरू विशेष गरी राजावादी हुन्छन् भन्छन्, तपाईँहरू चाहिँ राजावादी हो कि अहिलेकै व्यवस्था ठिक छ तर नेतृत्व गर्ने व्यक्ति मात्रै फरक हुनुपर्छ भन्ने?
होइन होइन होइन। म त बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा आएको छु, तर पनि म के भन्छु भने रविजीलाई, थोत्रो गाडी चढेर गन्तव्यमा पुग्न सकिँदैन। यदि गन्तव्यमा पुग्ने हो भने नयाँ गाडी नयाँ च्यासिसको साथ चढ्नु पर्यो। यो व्यवस्थाको अन्तिम गरेर नयाँ व्यवस्था ल्याउनुहोस्।
तर रवि लामिछाने त फोहोर भएको पानीमा म डुबेर सबैलाई सफा गरेर निक्लिन्छु भन्नुभएको, तपाईँ यो गाडी नै चेन्ज गर्नुपर्छ भन्दै हुनुहुन्छ।
हो, यसको लागि धेरै कठिनाइ छ के, होइन, धेरै कठिनाइ छ के। यसलाई एक एक गरेर किरा टिप्नु र यो किरालाई एकैचोटि बेल्ची लाएर फाल्नुमा धेरै फरक छ के।
सक्नु होला त त्यसरी एकैचोटि बेल्चा हालेर फाल्नलाई?
सक्नुपर्छ, आम नेपाली जनता एक भएर साथ दिनुपर्छ।
यो चुनौती अर्थात् यो समस्या रवि लामिछानेको मात्रै हो कि सिङ्गो नेपालीको हो?
सिङ्गो नेपालीको, नेपालको, नेपालीको, यो माटोको, यो भूमिको,
अहिले जति पनि यहाँ हस्ताक्षर गर्न आउनुभएको छ, तपाईँ आफै पनि उमेरले पाको हुनुभयो, आउनुभएको छ, युवाहरू चाहिँ राजसपालाई सहयोग गर्ने अलिक कम हो कि भन्ने खालको अड्कल पनि गर्न थालेका छन् नि। अलि वृद्धहरू, अलि बच्चाहरू मात्रै आए भन्छन्, तपाईँले त्यो देख्नुहुन्छ?
होइन, युवा जति हेर्नुहोस्, यथार्थमा सत्य भन्दाखेरि यो देशमा युवै कहाँ छन् र? युवा त सबै खाडीमा बेल्ची हान्न पुगेका छन्, युरोपमा पुगेका छन्। यो वृद्ध मात्रै यो देशमा बाँकी छ भने वृद्ध मात्रै तपाईँहरूले देख्नु अवश्य हो, होइन? युवा त थोरै सङ्ख्यामा छ, थोरै सङ्ख्यामा देखे, तर आम नेपाली छ, युवा होस् वृद्ध होस्, जसले देशलाई बुझेको छ, जसले देशमाथि माया गरेको छ, त्यो सबैले चाहेका छन्।
अहिले यहाँ हस्ताक्षर गर्न आउनेलाई आरोप के लाग्यो भने बेरोजगारीहरू, काम नभएकाहरू मात्रै हस्ताक्षर गर्न आए भन्छन्। तपाईँ आफै पनि धार्मिक हिसाबले
मसँग एकजना भक्त पनि आउनुभएको छ। अहिले मेरो घरमा मान्छे लाइन छ, लाइन छोडेर म यहाँ आइराखेको छु। मेरो आफ्नो व्यवस्था, मेरो आफ्नै अफिस छ, मेरो आफ्नै व्यापार बिजनेस छ, होइन? जो चाहिँ म सेकेन्डको महत्त्व दिन्छु त्यो व्यक्ति यहाँ छ कि म काम नपाएर आएको हो त? जो राज्यलाई लाखौँ ट्याक्स तिर्छु, म आफै दुई दुईवटा कम्पनी चलाएर बसेको छु, होइन?
होइन आरोप
म आफ्नो कर्मचारीलाई भेट्न पाइराखेको छुइनँ, यहाँ आएको छु कि म कामै नपाएर आएको हो त?
यहाँ आइसकेपछि, हस्ताक्षर गरिसकेपछि यहाँ भित्रबाट आउने प्रतिक्रिया के छ हजुरलाई? तपाईँ आउनुभयो, हस्ताक्षर गरेर फर्किनुभयो, एउटा पेपर लिएर फर्किनुभयो कि?
होइन, म धर्मलाई विश्वास गर्ने मान्छे, कर्म गर फलको आशा नगर भन्ने व्यक्ति मान्छे, होइन? यहाँको प्रतिक्रिया के आउँछ के आउँदैन त्योसँग मलाई मतलब भएन। मेरो कर्तव्य के थियो, म मेरो कर्तव्य निभाउन आएको मात्र हो। एउटा नेपाली भएर, वीर गोर्खालीको छोरा एउटा नेपाली भएर, होइन, आफ्नै आमामाथि करनी हुँदा हुँदै अन्याय र अत्याचार ठुलो ठुलो देख्दा देख्दै, होइन, चुप लाएर बस्नु मेरो धर्म थिएन, मेरो नैतिकता थिएन, त्यसैले म यहाँ आएको।
यो धर्मगुरु भएको हिसाबले तपाईँ रवि लामिछानेलाई केही सन्देश पठाउँदै हुनुहुन्छ, केही छ तपाईँको योजना?
सन्देश भन्नुको अब सुस्वास्थ्य रहनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, किनभने त्यो ठाउँ अत्यन्तै गर्मी र उहाँलाई जुन राखेको छ मेन्टली चाहिँ एउटा टर्चर दिइराखेको छ, होइन? सुस्वास्थ्य रहनुहोस्, छिटै तपाईँको रिहाई हुँदैछ र अलिकति यही व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे हुन्छ भन्ने होइन कि अब व्यवस्थै बदलेर व्यवस्थासहित अवस्था पनि बदल्नुपर्छ भन्नेतिर लाग्नुहोस्, यो नै मेरो सुझाव छ।
अहिले राजसपा पार्टी युवामय पार्टी भन्छ नि, युवाको पार्टी भन्छन्, यो पार्टी बेला बखतमा विवाद पनि आउँछन्। राजसपा पार्टीलाई केही सन्देश छ कि छैन आज तपाईँ यही गर्नु?
होइन, यस्तो छ, ठुलो एउटा सङ्गठन हो, ठुलो एउटा सङ्गठनमा माइला साइला काइला राइला हुन्छन्, होइन? त्यसमा कुनै विवाद आउनु भनेको यो सानो तिनो कुरा हो, जुनमा पनि आउँछ। एउटा घरमा त साइलो छोरा र कान्छो छोराको विवाद आउँछ भने यो एउटा ठुलो सङ्गठन, लगभग अहिले त रासोपाको भन्ने हो भने त यो देशको 80% जनताहरू रासोपाको पक्षमा छन् भने यत्रो 80% मानिसहरू भएको ठाउँमा सानोतिनो विवाह आउनु भनेको यो कुनै ठुलो कुरा होइन। यसलाई मैले चाहिँ एकदम सामान्य लिएको छु।
अब भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ आफै धर्मगुरु भएको हिसाबले नेपाली आम जनतालाई साँच्चीकै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो अर्थात् युवामाथि प्रतिशोध भयो भन्ने लाग्छ भने आम जनतालाई केही भन्नु छ तपाईँले जगाउनको लागि?
होइन, जनतालाई अब जनता तिमीहरू मूर्ख पनि होइनौ, होइन, अन्धो पनि होइनौ, आँखा छ, त्यो दृश्यले के देख्छ, तिमीहरूको जिब्रो छ, मुख छ, बोल, होइन, आँखा छ, देखेका छौ, जे देखेको छौ सत्य बोल। अब उठ, अब सुत्ने बेला होइन, उठ, होइन, कलम हुनेले कलम चलाऊ, होइन, मुख हुनेले मुखले बोल, जे जसरी उठ्नु छ उठ, गाउँ गाउँबाट उठ, सहर सहरबाट उठ, ठाउँ ठाउँबाट उठ, देशबाट उठ, विदेशबाट उठ, जहाँ छौ त्यहीँबाट उठ र राष्ट्र र राष्ट्रियताको चिन्ता गर, उठ जाग। यति हो मेरो, अरू भन्नु केही पनि छैन।
हस्, धन्यवाद।
जय देश।